गगन थापाले राष्ट्रिय जनता पार्टीको सभापति रवि लामिछानेमाथि पूर्वाग्रही भएर जेलमा पनि कोच्न खोज्नुभयो, सक्नु भएन। उहाँ अहिले हिरासत मुक्त हुनुभएको छ। र तपाईँले भन्नुभएको थियो, जनतासँग भन्नुभएको थियो, म प्रमाण दिन्छु सहकारी ठग हो भनेर भन्नुभएको थियो। खोइ प्रमाण? गगनजी, स्पष्ट बोल्नुहोस्, तपाईँ देशको नेतृत्व गर्न सक्ने मान्छे हो।
यो सम्मानित सर्वोच्च अदालतमा, सम्मानित सर्वोच्च अदालत भन्नु, सम्मानित अदालतभित्र विचाराधीन विषय, जुन विषयमा अहिले अदालतमा बहस चलिरहेको छ, जहाँ छलफल चलिरहेको छ, यस्ता विषयहरूका बारेमा बाहिर टिप्पणी गर्ने कुरा त्यो नै।
तर हिजो तपाईँले भन्नुभएको थियो ठग होला, म छोडिदिनु भन्यो। सहकारी ठग अथवा नक्कली भुटानी शरणार्थी, तपाईँले सबै कुरा गर्नुभएको छ।
यो दुईटा फरक फरक कुरा हो। मेरो मान्यताको बारेमा कुरा गर्नुहुन्छ भने गलत गर्ने कुरा मेरो बा भए पनि, मेरो मामा भए पनि, मेरो पार्टीको नेता भए पनि, मेरो पार्टीको सभापति भए पनि, नयाँ भए पनि, पुरानो भए पनि, होइन, डमरू बजाउने भए पनि, घन्टी बजाउने भए पनि, रुखमुनि बसेको भए पनि, घाममा बसेको भए पनि, गलतलाई जेसुकै मूल्य चुकाउन परोस्।